जय अम्बिकेश्वरि माता, जय मा अम्बे। लुम्बिनी प्रदेश, दाङ जिल्ला, घोराई उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको अम्बिकेश्वरी माताको यस मन्दिर पवित्र धार्मिक तीर्थस्थल दर्शन अवलोकन गरी आफ्नो मनोकामना पुरा गर्नुहोस्। जय मा अम्बे। गुरु दर्शन नमस्ते।
हजुर, नारायण, जय अम्बे।
हजुर, यस पवित्र धार्मिक तीर्थस्थल यस अम्बिकेश्वरी मन्दिरको बारेमा केही भनिदिन सक्नुहुन्छ कि?
हजुरलाई एकदमै धन्यवाद। सम्भवतः मेरो नाम तिलक अधिकारी, म यस मन्दिरको सहायक पुजारी।
हजुर।
हाम्रो अम्बिकेश्वरी मन्दिर भनेको परा पूर्वकालमा, पौराणिक कालमा जुन हामीले माघ महात्म्यमा सुन्न आउँछ नि, स्वस्थानी पूर्णिमा, स्वस्थानीमा सतीदेवीको दाहिने कान पतन भएको स्थान भनेर यो स्थानलाई एकदम शक्तिपीठको, सतीपीठको रूपमा बुझिन्छ हामीले।
हजुर।
स्वस्थानीको कथा अनुसार जुन सतीदेवीले आफ्नो पिता दक्ष प्रजापतिको घरमा गएर यज्ञमा दक्ष प्रजापतिले आफ्नो स्वामी श्री महादेवको विभिन्न किसिमको निन्दा गर्नुभयो, गाली गरेको सुनेर आफ्नो पतिको त्यो गाली गलौज, अपाच्य शब्दहरू सहन नसकेर सतीदेवीले जुन आफ्नो प्राणत्याग गर्नुहुन्छ नि, अग्निकुण्डमा प्रवेश गरेर हाम फालेर प्राणत्याग गरिसकेपछि श्री महादेवले बोकेर विश्व ब्रह्माण्ड भ्रमण गर्ने क्रममा सतीदेवीको दाहिने कान पतन भएको स्थान है, दाहिने कानको आकार छ यहाँ।
हजुर।
सतीपीठको रूपमा प्रचलित छ। यिनको चाहिँ अब निश्चित तिथिमिति थाहा छैन, यहीले उत्पत्ति भयो भनेर त आफै उत्पत्ति भएका सतीपीठ हुन्। यसको एउटा किंवदन्ती अनुसार हेर्दाखेरि 250 वर्ष अगाडि नै चढाएका यहाँ घन्टीहरू, त्यसपछि सिंहहरू चढाएका त्यो हामीले भेटेका छौँ है।
हजुर।
यस स्थानमा विशेष त दर्शनको लागि शनिबार भिडभाड हुन्छ। त्यो बाहेक दुईटा दसैँ हाम्रो चैते दसैँ र बर्खे दसैँ हुन्छ नि।
हजुर।
दुईटा दसैँमा पनि असाध्यै भक्तजनहरूको भिडभाड हुन्छ। भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ अनि आफूले मागेको, चिताएको कुराहरू पनि पूर्ण भयो भन्ने जनविश्वास छ। यहाँ आएर कसैलाई छोराछोरी भएन, कसैको कार्यहरू बनेन, आफ्नो जुन भावना लिएर भक्तजनहरू आउनुहुन्छ, माग्नुहुन्छ, वर पाउनुहुन्छ। हामीलाई चाहिँ ल गुरु है, यो भनेको कामना हाम्रो पूर्ण भयो भनेर अर्को साल अथवा आफ्नो मनोकाङ्क्षा सिद्ध भएपछि आएर फेरि आफूले भाकल गरेको जुन वस्तु हुन्छ अथवा कसैले बोका भाकल गर्नुभएको हुन्छ, बलि पनि चढ्छ यहाँ माताको मन्दिर भएको हुनाले। कसैले घन्टी ल्याउनुहुन्छ, कसैले लड्डु ल्याउनुहुन्छ, कसैले रोट ल्याउनुहुन्छ, त्यो ल्याएर आदि इत्यादि परम्परा पनि छ। यहाँ आफूले चिताएको स्वच्छ मनले, पवित्र मनले आएर मातासित पुकारा गर्यो भने त्यो आफूलाई मनमा लागेको कुरा, आफूले चिताएको वर पाउने जनविश्वास छ है।
जय मा अम्बे।
जय अम्बे। सम्पूर्णमा जय होस्।
जय माँ अम्बे।
खाली दियो।
आउनु भएको फेरि यहीँ बस्नु, सलाम सलाम गर्दै गर्नु, गुरुले चिया खाँदा फेरि आइहाल्छ।
संवत्सरे श्री सूर्य दक्षिणायने सप्तमी पौत्रमासे शुक्ले पक्षे षष्ठी पुण्यतिथौ ओम अभ्यय नाम गोत्रा देव्यै दाना सम्झिनु नमस्कार। पौत्र भनेको नानी।
यस्तो के पानी।
भ्रमणाय
सबै हो लग्ने।
कहाँ जानुभयो त? पूजार्ने मान्छे आउनु भएको छ बाहिर।
छवटा व्यापारी
अर्कोबाट भिडियो गर्दै होइन, केबाट भिडियो गर्दै? योबाट भिडियो गर्दै।
राजे मोरे।
अर्कोबाट भिडियो गरिदियो भने केबाट भिडियो गर्छ? योबाट भिडियो गरिदिनु नि।